सिमिल्यारिटी एउटा त चलचित्र पनि आम सञ्चारको माध्यम हो। हामी आम सञ्चार भनेर पत्रकारिता मार्फत गरिने अभ्यासहरू मात्रै बुझिरहन्छौँ। हामी दुईटै आम सञ्चारको माध्यमले कुरा गर्दैछौँ। तपाईँहरूले पनि काम गरिरहनुभएका साथीहरूलाई थप रिफ्रेसर ट्रेनिङ दिनुभयो। अभियसली नथाहा पाएका थुप्रै कुराहरू मैले हाम्रो उहाँको बारेमा धेरै सुनेको छु। तपाईँहरू फर्चुनेट हुनुहुन्छ, लकी हुनुहुन्छ कि उहाँहरूसँग प्रशिक्षण लिन पाउनुभयो। र हाम्रो साथीहरू पनि पत्रकारिताको हामीले जे लेखन तथा सम्पादनको तालिम गऱ्यौँ, उहाँहरू पनि काम गरिरहनु भएको साथीहरू हुनुभयो। यहाँ हाम्रो खुब डाइभर्सिटी छ, विविध खालको डाइभर्सिटी छ हाम्रो, उमेरको हिसाबले, त्यसपछि लैङ्गिक हिसाबले, त्यसपछि हाम्रोमा अपाङ्गता भएका साथीहरू पनि हुनुहुन्थ्यो। मैले त भने हामी चाहिँ अपाङ्गता भएका मान्छे हौँ, तपाईँले लेखेको हामी बुझ्दैनौँ। त उहाँले लेख्नुहुन्छ, उहाँले पढ्नु पनि हो साथीहरूको, अझ कतिपय साथीहरूको राम्रोसँग गर्नु, हामी उहाँले लेखेको बुझ्दै बुझ्दैन, देख्दै देख्दैनौँ, अक्षरै देख्दैनौँ।
त्यहाँबाट चाहिँ खिच्नु।
हामीमा पो अपाङ्गता छ त भने मैले पटक पटक भन्ने। अनि उमेरको हिसाबले पनि छ। अब प्रदेशभरिको साथीहरू हुनुहुन्छ, कोही रेडियो, कोही पत्र पत्रिका, कोही अनलाइन टेलिभिजनमा काम गर्ने साथीहरू पनि हुनुहुन्छ। यो विविधता चाहिँ तपाईँले भन्नुभयो। र अहिले यहाँ भर्खर उहाँले भन्नुभयो कि यो फिल्म एप्रिसिएसन भनेको चलचित्रकर्मीले मात्रै, त्यसमा तपाईँको प्री, ड्युरिङ र पोस्ट प्रडक्सनको प्रोसेसमा इन्भल्भ हुने मान्छेहरूले मात्रै होइन, सबै दर्शकले थाहा पाउनुपर्ने कुरा हो। फिल्म राम्रो छ कि नराम्रो छ भनेर थाहा पाउनलाई हामीले सिकायौँ भनेको राम्रो र नराम्रोको मूल्याङ्कन हुन्छ। त्यस्तै पत्रकारितामा पनि हामी मिडिया साक्षरता भनेर किताब, रेवतीजी कार्यालयले किताब पनि निकालेको छ, हामी त्यसको पनि कुरा गरिरहन्छौँ। सबै नागरिकले पत्रकारिता कुन राम्रो र कुन नराम्रो हो भनेर थाहा पाउने हो भने कति राम्रो, कति गुणस्तरीय पत्रकारिता हुन्थ्यो होला, कति गुणस्तरीय नागरिक हुन्थ्यो होला, सुसूचना र कुसूचनामा कति राम्रोसँग जानकारी हुन्थ्यो होला, अनि कसैले कसैलाई गाली गर्नु पर्दैन थियो होला, पत्रकारिताले जे गरेको छ ठिकै गरेको छ वा गलत गरेको छ थाहा हुन्थ्यो होला, अनि आफूलाई चित्त नबुझेको कुरा आए मात्रै गाली गर्ने, अरू बेला चाहिँ गाडीमै लिएर रिपोर्टिङ गर्न लाने, त्यस्तो परिपाटी कुनै पनि, चाहे व्यापारिक हुन्, चाहे राजनीतिक हुन्, चाहे विभिन्न क्षेत्रका पावरफुल सोसाइटीबाट हुँदैन थियो होला। कति राम्रो हुन्थ्यो होला। त्यो प्रोसेसलाई यो खालको तालिमले कन्ट्रिब्युट गर्छ। हेर्नै नपर्ने भनिएको चलचित्र पनि बेसरी पैसा कमायो भनेर फिल्म झरिसकेपछि हामीले सुन्छौँ, त्यो भन्दा थाहा पाउँदैन। पत्रकारहरूलाई पनि यो तालिम दिनुहोस् तपाईँहरूले, भन्छु म त। तपाईँहरूले नै दिन सक्नुहुन्छ, उहाँ पनि नभए पनि हुन्छ होला, त्यति त तपाईँहरूले गर्न सक्नुहुन्छ। पत्रकारहरूलाई मेरो फिल्मको बारेमा निर्मम समीक्षा गरिदिनुहोस् न साथी भन्न सिकाउने यही एप्रिसिएसनबाट। एप्रिसिएसन भनेको ताली बजाउने मात्रै भन्ने जस्तो भाषिक अर्थ छ, त्यो हो जस्तो मलाई लाग्दैन। हो, यो मिडियाको बारेमा पनि सबैले थाहा भयो भने त्यस्तै हुन्थ्यो होला। यो काममा घनीभूत रूपमा र हामीले स्यालुट गरे पनि नगरे पनि इतिहासले स्यालुट गर्छ। बागमती प्रदेशले यो हाम्रो प्रादेशिक संरचनामा जब हामी गयौँ, मिडियाको लागि नेपाली मिडियाले पाएको उपहार हो यो सञ्चार रजिस्ट्रारको कार्यालय। अरू कुनै प्रदेशमा तपाईँहरू हेर्नुहोस् भएको छैन। र अनफर्चुनेटली उहाँहरूले कपी पनि गर्नु खोज्नु भएको छैन। राम्रो कुरा त कपी गरे भने नराम्रो कुरा त तुरन्तै कपी हुन्छ है। त्यसो हुनाले यो चाहिँ हामी यो प्रदेशमा छौँ, यो प्रदेशको गतिविधिमा सामेल छौँ। म अलिकति सुरुदेखि रेवतीजी यो यहाँ आउँदाखेरिदेखि नै, किन यो प्रत्यक्ष काम गर्नुपर्ने निकाय हो, उहाँ प्रत्यक्ष पत्रकारिताको मान्छे, यो प्रशासनिक जिम्मेवारी सहितको काममा लाग्दाखेरि तपाईँलाई च्यालेन्जिङ छ है भनेर कानुनको पक्षमा, मिडियाको कानुन केही पनि थिएन। म मोटरसाइकलमा हेरेर झोलामै भएर कहिले हेटौँडा कहिले काठमाडौँ गएर काम गर्न थाल्नु भएको थियो। अहिले एउटा संरचना बनेको छ। अब यो एउटा अरूको लागि पनि आकर्षक पोजिसन जस्तो हुन गयो। अब अरूलाई तर च्यालेन्ज छ है। रेवतीजी यहाँ हुनु भएन भने अर्को कोही आउँछ, कार्यालय त हुन्छ, जो साथीहरू हाम्रै बिरादरीको साथीहरू आउनुहुन्छ, तर उहाँलाई च्यालेन्ज छ। जिरोबाट सुरु गर्नलाई गाह्रो पनि छ, सजिलो पनि छ, तर 10बाट सुरु गर्नु पऱ्यो, 15बाट सुरु गर्नु पऱ्यो त त्यो माथि टपअप गर्नु पऱ्यो होइन। त्यस हुनाले त्यो अब यो सञ्चार रजिस्ट्रार कार्यालयले चलचित्र क्षेत्रसँग काम गरिरहेको छ, पत्रकारसँग काम गरिरहेको छ, पत्रकारका विभिन्न डाइनामिक्समा काम गरिरहेको छ। महिलाहरूलाई मात्रै यस्तै तालिम हामीले महिलाहरूलाई मात्रै, मै प्रशिक्षक भएर 5 दिनकै तालिम सबै महिला पत्रकारहरूलाई मात्रै चितवनमा र मकवानपुरमा गयो। उहाँहरू।
फ्रेस हुनु भन्नुहुन्छ, अगाडि पछाडि के हो होइन, अगाडि त भनिहाल्छ हो। अब यो सिक्ने सिकाउने प्रक्रियालाई चाहिँ म त अहिले मन्त्रीज्यू पनि भएको अवसरमा भन्छु, पहिलाको मन्त्रीज्यू हुँदा नि भनेको थिएँ, सुन्नुभएकै थियो जस्तो लाग्छ, उहाँले झन् सुन्नुहुन्छ भन्ने मैले सुनेको थिएँ, होइन, यो रिसेप्टिभ हुनुहुन्छ भन्ने सुनेको थिएँ। मैले त पहिलोचोटि भेट भएको छैन पर्सनली कहिले। यस्तो प्रक्रिया सिक्ने सिकाउने प्रक्रियालाई मात्रै हामीले अलिकति बढाइदिन सक्यौँ भने।